नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल कार्तिक महिनाको 9 गते बिहिबार, पिङ्गलनाथ संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 8 बजेर 3 मिनटसम्म, उपरान्त त्रयोदशी तिथि रहने। चन्द्रमा मीन राशिमा ईस्वी सम्वत 2023 अक्टोबर महिनाको 26 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 11 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 23 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रदोष व्रत आज भगवान शंकरलाई प्रसन्न तुल्याउनका निमित्त प्रदोष व्रत अत्यन्त राम्रो मानिने। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिएको। व्रतालुले आजको दिन प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गंगाजल, अक्षता, धूप, दीप, नैवेद्य सहित पूजा गर्नुपर्ने नियम। सन्ध्याकालमा पुनः स्नान गरी भगवान शिवजीको पूजा अर्चना गरी व्रत समापन गरिने। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुनुको साथै रोगव्याध, दरिद्रता, अशान्ति निवारण हुने मान्यता। विजयादशमीको तेस्रो दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा आशीर्वाद पाउन जानेहरूको क्रम जारी। मान्यजनको हातबाट भगवतीको प्रसाद स्वरूप निधारमा टीका, टाउकोमा जमरा लगाई दक्षिणा दिई आशीर्वाद लिने परम्परा। निधारमा टीका लगाउँदा मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकास गराउने मान्यता। दशमीबाट सुरु भएको टीका लगाउने क्रम पूर्णिमासम्म जारी रहने। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिने। सो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने परम्परा। मुस्ताङको मौलिक कला र संस्कृति पर्यटन आकर्षित गर्ने माध्यम बन्दै मुस्ताङमा तीर्थयात्री र पैदल यात्री मात्र नभएर संस्कृति, रहनसहन, जीवनशैलीको अध्ययन अवलोकनका लागि समेत पर्यटक आउने गरेको। यहाँ पृथक भूगोल, मुक्तिनाथ, दामोदर कुण्ड, कागबेनी जस्ता धार्मिक स्थल, ऐतिहासिक दरबार मात्र नभएर बस्ती अनुसार फरक फरक संस्कृतिको अवलोकन गर्न पाइने। यस्तै भदौरे कुमार जात्रा, लामानाच, थार्तुङ, तिजी र फागु पूर्णिमाका अवसरमा देखाइने मौलिक गीत तथा नृत्यले पर्यटक आकर्षित गर्न तथा बसाई लम्ब्याउन सहयोग मिलेको। पछिल्लो समय सडक यातायातको सुविधा, प्रचार प्रसार आदि कारण परम्परागत सांस्कृतिक मेला पर्वमा पर्यटकको सहभागिता बढेको। बागलुङका अधिकांश धार्मिक तथा पर्यटकीय गन्तव्य त्यहाँ पुग्ने पूर्वाधारको अभावमा ओझेलमा पर्ने गरेका। जिल्लाको काठेखोला गाउँपालिकाले भने पालिकाभित्र रहेका सबै धार्मिक तथा पर्यटकीय स्थललाई मोटर बाटो तथा पदमार्गले जोड्ने योजना बनाएको। पर्यटक बढाउनका लागि गाउँपालिकाले यस वर्षदेखि पर्यटकीय स्थल बसन्तपाखोरलाई जोड्न पदमार्ग निर्माण गर्ने। यस वर्षदेखि गाउँपालिकाले पूर्वाधार विकासमा जोड्नुका साथै प्रचार प्रसारलाई जोड दिएको। अहिले यहाँ बनाउन थालिएको पदमार्गले जनजाति सङ्ग्रहालय र बसन्तापोखोर दुईवटा गन्तव्यलाई जोड्ने। बसन्तापोखोर उच्च पहाडमा भएको हुँदा यहाँबाट दर्शनौं हिम श्रृङ्खला अवलोकन गर्न सकिने। अब समाचार विस्तारमा। प्रदोष व्रत आज भगवान शंकर अनन्त र अविनाशी हुनुहुन्छ। भगवान शंकरलाई प्रसन्न तुल्याउनका निमित्त विभिन्न धर्म ग्रन्थहरूमा कतिपय उपवास र व्रतका बारेमा उल्लेख गरिएको छ। यिनै विधानहरूमध्ये एउटा व्रत हो प्रदोष व्रत। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिन्छ। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घण्टाको अवधिलाई प्रदोषकाल भनिन्छ। यस कालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने हो। यस व्रतमा भगवान महादेवको आराधना र पूजा गर्ने विधान छ। व्रतको दिन दम्पति सहित व्रतालुले प्रातः उषाकालमा स्नान गरेर भगवान शिव, पार्वती र गणेशको संयुक्त आराधना गरी शिव मन्दिरमा गई शिवलिङ्गमा जलाभिषेक गर्नु पर्दछ र त्यसपछि पिपलको रुखमा जल चढाई व्रतालुले दिनभरि पानी पनि नखाई व्रत सम्पादन गर्ने नियम छ। प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गंगाजल, अक्षता, धूप, दीप, नैवेद्य सहित पूजा सन्ध्याकालमा पुनः स्नान गरी बिहानकै विधिले शिवजीको पूजा गर्नुपर्दछ। यसरी प्रदोष व्रतको पूजा सम्पन्न गर्नाले व्रतालुले इच्छाएको कामना पूरा गर्न सक्दछन्। शनिबार वा मङ्गलबार परेको प्रदोष व्रतका दिन भगवान शिवजीको मन्दिर, हनुमानको मन्दिर वा भैरव मन्दिरमा पूजा मात्र गर्दा पनि लाभ प्राप्त हुन्छ। यद्यपि जुनसुकै बारमा परे पनि प्रदोष व्रतको महत्व उत्तिकै हुने गर्दछ। तथापि सोमबार, मङ्गलबार र शनिबारका दिन परेको प्रदोष व्रतलाई अत्याधिक प्रभावकारी मानिएको छ। विशेषतः श्रावण, भाद्रपद, कार्तिक र माघ महिनामा पर्ने प्रदोष व्रतले वर्तमान युगको प्रभावबाट सिर्जना हुने समस्त शारीरिक र भौतिक कष्टको निवारण गर्ने मान्यता छ। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने गर्दछ र रोगव्याधि, दरिद्रता, घरभित्रको अशान्ति, नोकरी तथा व्यापार व्यवसायमा देखेको कठिनाई आदि निवारण हुने मान्यता रहेको छ। विजयादशमीको तेस्रो दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा आशीर्वाद थाप्न जानेहरूको क्रम जारी रहेको छ। विजयादशमीबाट पूर्णिमासम्म मान्यजनको हातबाट दुर्गा भवानीको प्रसादको रूपमा टीका ग्रहण गर्दा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। घरको मूल मान्छेको हातबाट भगवतीको प्रसाद स्वरूप निधारमा टीका र टाउकोमा जमरा लगाई दक्षिणा दिई आशीर्वाद लिने गरिन्छ। यो क्रम निरन्तर पूर्णिमासम्म चलिरहन्छ। द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रुनाश हुनु, नहुष राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कृति तपाईलाई प्राप्त होस् भनी मान्यजनबाट आशीर्वाद लिइन्छ। यसरी टीका लगाउँदा मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकास गर्ने मान्यता छ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन, मस्तिष्क र विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ भन्ने विश्वास रहेको छ। यो टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र 15 दिन लामो दशैं चाडको अन्त्य हुन्छ। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजाग्रत पूर्णिमा भनिन्छ। कोजाग्रतको शाब्दिक अर्थ जागृत रहने हो। यस दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। देवी लक्ष्मी पृथ्वीमा अवतरित हुनुहुन्छ र धन र समृद्धिको साथ रातभर जागराम रहने जो कोहीलाई धनको वर्षा गराउनुहुन्छ भन्ने विश्वास रहेको छ। श्रीमद् देवी भागवतका अनुसार नवरात्र प्रकरणमा नवरात्र पर्यन्त अहोरात्र व्रत बसे दशमीका दिन शुभ साहित्यमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकोले विजयादशमी भनिएको भन्ने कथन रहेको छ। मुस्ताङको मौलिक कला र संस्कृति पर्यटक आकर्षित गर्ने माध्यम बनेको छ। धार्मिक र प्राकृतिक सँगै मुस्ताङका बासिन्दाले परम्परागत मौलिक कला तथा संस्कृतिको जगेर्ना गरेर पर्यटक भित्र्याउने माध्यम बनाएका हुन्। मुस्ताङमा तीर्थयात्री र पैदल यात्री मात्र नभएर संस्कृति, रहनसहन, जीवनशैलीको अध्ययन अवलोकनका लागि समेत पर्यटक आउने गरेका छन्। यहाँ पृथक भूगोल, मुक्तिनाथ, दामोदर कुण्ड, कागबेनी जस्ता धार्मिक स्थल र ऐतिहासिक दरबार मात्र नभएर बस्ती अनुसार फरक फरक संस्कृतिको अवलोकन गर्न सकिन्छ। यसैगरी भदौरे कुमार जात्रा, लामा नाच, थार्तुङ, तिजी र फागु पूर्णिमाका अवसरमा देखाइने मौलिक गीत तथा नृत्यले पर्यटक आकर्षित गर्न तथा बसाई लम्ब्याउन सहयोग मिलेको बताइएको छ। सडक यातायातको सुविधा, प्रचार प्रसार आदिका कारण परम्परागत सांस्कृतिक मेला पर्वमा पर्यटकको सहभागिता बढेको बताइएको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास भएको गुम्बा तालको नजिकै डाँडामा रहेको गुम्बा परिसरबाट जोमसोम, स्याङ लगायतका भूगोलको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। रिपोर्ट।
मुस्ताङको मौलिक कला र संस्कृति पर्यटक आकर्षित गर्ने माध्यम बनेको छ। धार्मिक र प्राकृतिकसँगै मुस्ताङका बासिन्दाले परम्परागत मौलिक कला र संस्कृतिको जगेर्ना गरेर पर्यटक भित्राउने माध्यम बनाएका हुन्। मुस्ताङमा तीर्थयात्री र पैदलयात्री मात्र नभएर संस्कृति, रहनसहन, जीवनशैलीको अध्ययन अवलोकनका लागि समेत पर्यटक आउने गरेका घर बोझाङ गाउँपालिका 5 ठिनी स्थित थकाली सामुदायिक होस्टेलका सञ्चालकको भनाइ छ। पृथक भूगोल, मुक्तिनाथ, दामोदर कुण्ड, कागबेनी जस्ता धार्मिक स्थल र ऐतिहासिक दरबार मात्र नभएर बस्ती अनुसार फरक फरक संस्कृतिको पनि अवलोकन गर्न यस क्षेत्रमा पाइन्छ। यहाँ भदौरे, कुमार जात्रा, लामानाच, थार्तुङ, तिजी र फागु पूर्णिमाका अवसरमा देखाइने मौलिक गीत तथा नृत्यले पर्यटक आकर्षित गर्न तथा बसाई लम्ब्याउन सहयोग मिलेको बताइएको छ। ठिनी नजिकै रहेको घरपजोङ गाउँपालिका 5 हुसरकाङ डाँडा स्थित कुछप तेरङ्गा गुम्बामा चलेको लामा नाच अवलोकन गर्न स्थानीयवासीका साथै स्वदेशी र विदेशी पर्यटकको बाक्लो उपस्थिति थियो। कुचप तेरङ्गा गुम्बा संरक्षण समितिका अध्यक्ष कुलबहादुर थकालीले लामा नाच अवलोकन गर्न स्थानीयवासीका हाराहारीमा स्वदेशी विदेशी पर्यटक र तीर्थयात्री आएको बताउनु भएको हो। पहिले पहिले लामा नाच अवलोकन गर्न स्थानीयवासी मात्रै हुने भए पनि केही वर्ष यता परम्परागत नाच प्रदर्शनी अवलोकन गर्न आउने पर्यटकको संख्या बढेको बताइएको छ। सडक यातायातको सुविधा, प्रचार प्रसार आदिका कारण परम्परागत सांस्कृतिक मेला पर्वमा पर्यटकको सहभागिता बढेको थकालीको भनाइरहेको छ। मुस्ताङको प्रमुख गुम्बामा वर्षमा एकपटक लामा नाच हुने गर्दछ। कुचेप तेरङ्गा गुम्बामा लामा नाच प्रदर्शनीका लागि असोज 23 गतेदेखि पूजाआजा सुरु भई गत शुक्रबार सम्पन्न भएको थियो। लामाहरूले उवाको पिठो, घिउ लगायत सामग्रीको प्रयोग गरेर बनाएको पूजा सामग्रीलाई धार्मिक विधिअनुसार गुम्बामा भित्राएर सुरु भएको उक्त नाचको विधि ती सामग्री सेलाएपछि सकिएको हो। पद्मसम्भवको पाला 8औं शताब्दीदेखि लामा नाच देखाउने चलन छ। देवताका विभिन्न रूपलाई लामा नाचमा प्रस्तुत गरिन्छ। लामा नाच अवलोकन गरेमा पुण्य प्राप्त हुनुको साथै ग्रहदशा हट्ने र जीवनमा सफलता मिल्ने हुँदा 1300 वर्षदेखिको लामा नाचलाई बचाएर राखेको बताइन्छ। सो अवसरमा बौद्ध धर्मगुरु पद्मसम्भवको जीवनसँग सम्बन्धित सन्देशमूलक 13 प्रकारका नाच प्रदर्शनी गरिएको थियो। हसान, टोपी वज्राचार्य, हायग्रीव, गुरु पद्मसम्भव, क्रोधी गुरु र सिंहमुखी पञ्चदेवी, महाकाल, क्षेत्रपाल, महाराजा, जरायो, च्याहान दाता, दुष्ट राजा र एक डाकु शीर्षकको नाच प्रदर्शनी गरिएको हो। भारतबाट लामा नाच अवलोकन गर्न आएका पर्यटकहरूले मुस्ताङ भ्रमणका क्रममा प्रकृति र धार्मिकसँगै फरक संस्कृतिको बारेमा जानकारी लिन पाएकामा खुसी व्यक्त गर्नुभएको थियो। यसैगरी अमेरिकी पर्यटक पनि धेरै वर्ष पुरानो संस्कृति अझै जीवित देख्दा दङ्ग परेका थिए। यसपालिको लामा नाच सञ्चालन गर्न बेलायतमा रहेका ठिनीवासीले आर्थिक सहयोग गरेको बताइएको छ। प्रवासीको सहयोगमा ठिनीदेखि गुम्बासम्म निशुल्क बस, भक्तजनलाई भोजन र खाजाको व्यवस्थापन गरिएको थियो। बौद्ध धर्ममा माइला छोरा लामा बन्ने चलन छ। ठिनीमा हाल 22 जना भन्दा बढी लामा छन्। ठिनीका लामाका साथै छिमेकी गाउँमा पनि लामा नृत्यका लागि गुम्बामा आएका छन्। कुचप तेरङ्गा गुम्बाको धार्मिक र पर्यटकीय सम्भावना रहेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास भएको ढुम्बा तालको नजिकै डाँडामा रहेको गुम्बा परिसरबाट जोमसोम, ठिनी, मार्फा, स्याङ लगायतका भूगोलको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ।
बागलुङका अधिकांश धार्मिक तथा पर्यटकीय गन्तव्य त्यहाँ पुग्ने पूर्वाधारको अभावमा ओझलमा पर्ने गरेका छन्। मोटर बाटो तथा पदमार्ग निर्माण नहुँदा जिल्लाका यी पर्यटकीय स्थल छायामा परेको बताइएको छ। कतिपय सडकले जोडिएका ठाउँमा पनि स्तरोन्नति गर्न नसक्दा पर्यटकलाई समस्या हुने गरेको छ। जिल्लाको काठेखोला गाउँपालिकाले भने पालिकाभित्र रहेका सबै धार्मिक तथा पर्यटकीय स्थललाई मोटर बाटो तथा पदमार्गले जोड्ने योजना बनाएको छ। पर्यटक बढाउनका लागि गाउँपालिकाले यस वर्षदेखि पर्यटकीय स्थल बसन्तापुर खोरलाई जोड्न पदमार्ग निर्माण गर्ने बताइएको छ। पालिकाको वडा नम्बर 4 स्थित चापोट जनजाति सङ्ग्रहालयदेखि बसन्ताखोरसम्म पुर्याउने गरी पदमार्ग निर्माण सुरु गरेको हो। गाउँपालिकाले चालु आर्थिक वर्षबाट पर्यटन प्रवर्धनका लागि सडक तथा पदमार्ग निर्माण गर्न थालेको काँटीखोला गाउँपालिकाले जनाएको छ। पर्यटकको धेरै सम्भावना भएको ठाउँ भए पनि वर्षौंदेखि ओझलमा परेको हुँदा पालिकाले यस वर्ष थोरै बजेट व्यवस्थापन गरेर पदमार्ग निर्माण गर्न थालेको जनाइएको छ।
बसन्तापोखोर निकै नै चर्चित र रमणीय ठाउँ रहेको र उच्च पहाडमा रहेको यो क्षेत्र निकै सुन्दर भएको छ। यसले धेरैलाई आकर्षण गर्ने गरेको भए पनि पूर्वाधारले जोड्न नसक्दा ओझलमा परेको थियो। यस वर्षदेखि गाउँपालिकाले पूर्वाधार विकासमा जोड्नुका साथै प्रचार प्रसारलाई जोड दिएको बताइएको छ। अहिले यहाँ बनाउन थालिएको पदमार्गले जनजाति सङ्ग्रहालय र बसन्ताखोर दुईवटा गन्तव्यलाई जोड्ने बताइएको छ। गाउँपालिकाले विनियोजन गरेको 2 लाखबाट पदमार्ग निर्माण गरेको काँटेखोला गाउँपालिकाका उपाध्यक्ष तिलक थापाले बताउनु भएको हो। यस वर्ष करिब 200 मिटर ढलानसहितको पदमार्ग निर्माण गरेको उहाँको भनाइ छ। जनजाति सङ्ग्रहालयदेखि करिब 1200 मिटरको दूरीमा रहेको बसन्ताखोरसम्म पदमार्ग निर्माणका लागि थोरै बजेट विनियोजन गरेर केही वर्षमै यसले पूर्णता पाउने उहाँले बताउनुहुन्छ। बसन्तापोखोर उच्च पहाडमा भएको हुँदा यहाँबाट दर्जनौं हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ भने बागलुङ लगायतका धेरै ठाउँ देख्न सकिने उपाध्यक्ष थापाले भन्नुभएको छ। जहाँ पूर्वाधारले पर्यटकीय ठाउँ जोडिएका छन् त्यहाँ आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेको उहाँको भनाइ छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदोष व्रत आज भगवान शङ्करलाई प्रसन्न तुल्याउनका निमित्त प्रदोष व्रत अत्यन्त राम्रो मानिने। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिएको। व्रतालुले आजको दिन प्रातकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गङ्गाजल, अक्षता, धूप दीप नैवेद्य सहित पूजा गर्नुपर्ने नियम। सन्ध्याकालमा पुनः स्नान गरी भगवान शिवजीको पूजा अर्चना गरी व्रत समापन गरिने। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुनुको साथै रोगव्याधि, दरिद्रता, अशान्ति निवारण हुने मान्यता। विजयादशमीको तेस्रो दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा आशीर्वाद पाउन जानेहरूको क्रम जारी। मान्यजनको हातबाट भगवतीको प्रसाद स्वरूप निधारमा टीका, टाउकोमा जमरा लगाई दक्षिणा दिई आशीर्वाद लिने परम्परा। निधारमा टीका लगाउँदा मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकास गराउने मान्यता। दशमीबाट सुरु भएको टीका लगाउने क्रम पूर्णिमासम्म जारी रहने। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिने। सो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने परम्परा। मुस्ताङको मौलिक कला र संस्कृति पर्यटन आकर्षित गर्ने माध्यम बन्दै मुस्ताङमा तीर्थयात्री र पैदल यात्री मात्र नभएर संस्कृति, रहनसहन, जीवनशैलीको अध्ययन अवलोकनका लागि समेत पर्यटक आउने गरेको। यहाँ पृथक भूगोल, मुक्तिनाथ, दामोदर कुण्ड, कागबेनी जस्ता धार्मिक स्थल, ऐतिहासिक दरबार मात्र नभएर बस्ती अनुसार फरक फरक संस्कृतिको अवलोकन गर्न पाइने। यस्तै भदौरे कुमार जात्रा, लामानाच, थार्तुङ, तिजी र फागु पूर्णिमाका अवसरमा देखाइने मौलिक गीत तथा नृत्यले पर्यटक आकर्षित गर्न तथा बसाई लम्ब्याउन सहयोग मिलेको। पछिल्लो समय सडक यातायातको सुविधा, प्रचार प्रसार आदि कारण परम्परागत सांस्कृतिक मेला पर्वमा पर्यटकको सहभागिता बढेको। बागलुङका अधिकांश धार्मिक तथा पर्यटकीय गन्तव्य त्यहाँ पुग्ने पूर्वाधारको अभावमा ओझेलमा पर्ने गरेका। जिल्लाको काठेखोला गाउँपालिकाले भने पालिकाभित्र रहेका सबै धार्मिक तथा पर्यटकीय स्थललाई मोटर बाटो तथा पदमार्गले जोड्ने योजना बनाएको। पर्यटक बढाउनका लागि गाउँपालिकाले यस वर्षदेखि पर्यटकीय स्थल बसन्तपाखोरलाई जोड्न पदमार्ग निर्माण गर्ने। यस वर्षदेखि गाउँपालिकाले पूर्वाधार विकासमा जोड्नुका साथै प्रचार प्रसारलाई जोड दिएको। अहिले यहाँ बनाउन थालिएको पदमार्गले जनजाति सङ्ग्रहालय र बसन्तापोखोर दुईवटा गन्तव्यलाई जोड्ने। बसन्तापोखोर उच्च पहाडमा भएको हुँदा यहाँबाट दर्जनौं हिम श्रृङ्खला अवलोकन गर्न सकिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।